बनाउने श्रमदाताहरू आज फेरि हामी यहाँ डुम्लिङमा हाम्रो 4G tower बन्नको लागि चाहिँ फेरि पोल बोक्दैछौँ साथीहरू।
यो के हो त्यो तरिका? ए सेफ्टी, ओहो, ए काँधो हो नि त।
हुन त दाइ यस्तो थियो, अब टेलिकमले बनाउने काम हो यो। अहिले श्रमदानवालालाई त लाउने काम त होइन र अहिले खै छिटो बनाइदिन्छु श्रमदानवाला, कहिले कुली पाइँदैन, टेन्डर गर्नलाई ढिलो पर्छ भन्छ र अब खै अब कहिले बनाइदिने हो त्यो मलाई पनि त्यति जानकारी छैन।
ए
अब
ल आइपुग्यो, आइपुग्यो फाइनल्ली। ए ल ल ल ल।
हजुर नमस्कार है, फेरि पनि 4G डाँडाबाट यहाँसम्म चाहिँ नेपालको जस इन्टरनेट लाग्छ, इन्टरनेट भनेको इन्टरनेसनल नेटवर्क भन्छ होइन, इन्टरनेट चाहिँ सर्ट फर्म हो। इन्टरनेसनल नेटवर्कमा अहिले ठ्याक्कै आएको छ सौभाग्यवश होइन। यो पनि हाम्रो नेपाल टेलिकमको टावर बन्दैछ अब यहाँनिर। त्यसको पोल बोक्दै आउँदाखेरि पारी नजिक हाम्रो छिमेकी राष्ट्र भारतको नेसनल हाइवे छ हाम्रो नजिक होइन। पारिपट्टि गाउँमा त्यो चेप्टी गाउँ भन्छ ऊ त्यो देखिनेछ नि, त्यो चाहिँ इन्डियाकै जियोको टावर हो। हेर्नुहोस्, वर्षौँ पहिला उनीहरूले चाहिँ सोलर लाएर चाहिँ टावर सञ्चालन छ होइन। अनि माथि गर्भद्वार गाउँ माथि चाहिँ फेरि बिएसएनएलको टावर अलिक देख्दैछैन नि, गाउँमा छ त्यो बिएसएनएल टावर। यति नजिकमा दुइटै टेलिकमको चाहिँ टावरहरू छ होइन। अब हाम्रो पनि हाम्रो देशमा पनि हाम्रो यता डुम्लिङमा पनि टावर छिट्टै लाउनको लागि हर्क साम्पाङज्यूको भिजन, उहाँको विचार सिद्धान्तबाट प्रतिपादन भएको हर्कवाद मार्फत श्रमदान छ, महाश्रमदान चलिरहेछ। र आज श्रमदाताज्यूहरूसँग फेरि नेपाल टेलिकमको टावर लिएर चाहिँ टावर बनाउनको लागि पोल लिएर चाहिँ जाँदैछौँ। पारी इन्डियाको हाम्रो छिमेकी राष्ट्र पनि टावर बन्दैछ, हामी बनाउँदैछौँ होइन। यसरी उसले पनि बनाउँछ, हामी बनाउँछौँ। एक आपस विकासको चाहिँ कम्पिटिसन हुनुपर्छ क्या, हाम्रो विकासमा त कम्पिटिसन हुनुपर्छ नि त होइन।
ओहो,
त्यो भएर आज फेरि हर्कवाद मार्फत हर्कवादको सिद्धान्त अनुसार फेरि आज महान श्रमदाताहरू हामी श्रमदान गर्दै गर्दा डुम्लिङमा चाहिँ खोलामा चाहिँ पुल बनाउने श्रमदाताहरू आज फेरि हामी यहाँ डुम्लिङमा हाम्रो 4G tower बन्नको लागि चाहिँ फेरि पोल बोक्दैछौँ साथीहरू। यति पनि जानकारी गराउनलाई मिडिया साथीहरूलाई मैले दुःख दिएँ, thank you.
पक्कै पनि होइन। अब यो खासमा त झोलुङ्गे पुल बनाउन आएको
हो त, झोलुङ्गे पुल काम सकेको छैन नि, त्यहाँ काम अहिले हाम्रो काम त्यहाँ पनि चलिरहेछ, तर यो चाहिँ छिट्टै लाउनु पर्ने भएर होइन, छिटोभन्दा छिटो गाउँकोलाई सेवा सुविधा दिनु पऱ्यो नि त।
त्यही त। हजुर,
अब गाउँ ती तिनवटा त्यत्रो ठुलो गाउँ छ, सबै गाउँ खाली भएर दुध बन गएको छन्, हामी छँदैछौँ होइन। चिन्ता नगर्नु, तपाईँहरू माथिबाट फर्किँदा ओर्दा 2000-2500 मान्छे त दुध बन गइसकेका छन् होइन।
हजुर,
तपाईँहरू आउँदा चाहिँ सायद घरमा बसेपछि तपाईँ विदेशमा भएको छोरा छोरी आफ्नो आफन्तसँग भिडियो कलमा बोल्नु पाउनु नै छ। दुध बनमा जाने हाम्रो स्थानीय साथीहरूलाई पनि सन्देश छ है, क्लिक धरान र खुवालुङ मिडिया मार्फत।
हजुर, हो।
हजुर
अघि मैले यो तलबाट तपाईँहरूले बोकेर ल्याउँदा ल्याउँदै फोटोहरू अपलोड गरेको थिएँ, त्यहाँनिर एकजनाले के कमेन्ट गर्नुभयो भने फोटो चाहिँ उहाँले के भन्नुभयो भने पहिले हाम्रो गाउँमा पनि श्रमदान गऱ्यौँ, पछि त्यो ठेकेदारहरूले चाहिँ फेरि त्यो मिलाएर त्यो खाँदो रहेछ, त्यसो हुन चाहिँ नदिनु होला भनिरहेको थियो क्या।
अनि भइसक्यो? ए ए त्यस्तो त हुँदैन, त्यो जमानामा त तपाईँहरू चाहिँ मिडियाकर्मी थिएन होइन।
त्यही त, यो के
अहिले त एक एक पाइलामा होइन, काहीँ व्यथिति विसङ्गति त तुरुन्तै त्यो त अनि भण्डाफोर भइहाल्छ। मिडियाकर्मी साथै छ छजना हामीसँग छौँ होइन, त्यो त हुनै हुँदैन नि। तपाईँहरू जस्तो क्यामेरा चलाउने मान्छेहरू पनि अलिकति कसैको निर्भर भएर कसैकोमा चलाउँथ्यो होला होइन, अहिले त्यो छैन। मिडियाकर्मी साथीहरू हामीसँग ठुलो हतियारको रूपमा छ। म त मिडियाकर्मीलाई त हाइड्रोजन बम पो भन्छु है, त्यसलाई टच गरेर फुट्छ भन्नु मतलब त्यस्तो हुँदैन। अब उहाँले कमेन्ट गर्नुभएको पनि राम्रो खबरदारी हो नि त, कति राम्रो कुरा, तपाईँको सल्लाह सुझाव होइन राम्रो हो, हामी त्यो हुन दिँदैनौँ। र अहिले आउने जति हाम्रो त्यस्तो ठेक्कापट्टा गर्ने हाम्रो साथीभाइलाई पनि नराम्रो भन्नु हुँदैन। विगतमा के थियो, एउटा बिराउने शाखा पिराउने हुन्छ नि त होइन, तर त्यस्तो हुनुहुन्न जहाँसम्म लाग्छ होइन। डिजिटल जमाना छ, इन्टरनेट छ, मिडियाकर्मी छ्यापछ्याप छ, सबै सामाजिक सञ्जाल चलाउँछ होइन, त्यो हुन दिँदैन र हुन्न आजको जमानामा, हुनु पनि हुँदैन त्यो छ सर मेरो चाहिँ।
दर्शक महानुभावहरू, अहिले यहाँ जीवन सिंह महरा हुनुहुन्छ, यो टेलिकमको नेटवर्क अथवा टावर विस्तार निर्माण समितिको अध्यक्ष। जीवन सर, यो जुन अहिले श्रमदाताहरूले गरिराख्नु भएको छ होइन, यो चाहिँ खासमा के छ, यो ठेक्का लाग्नुपर्ने थियो कि अथवा के हुनुपर्ने थियो, किन श्रमदाताहरू लगाइयो काममा, यो बारेमा अलिकति भनिदिनु न।
हुन त दाइ यस्तो थियो, अब टेलिकमले बनाउने काम हो यो। अहिले श्रमदानवालालाई त लाउने काम त होइन र अहिले खै छिटो बनाइदिन्छु श्रमदानवाला, अहिले कुली पाइँदैन, टेन्डर गर्नलाई ढिलो पर्छ भन्छ र अब खै अब कहिले बनाइदिने हो त्यो मलाई पनि त्यति जानकारी छैन।
ए हजुर।
अब श्रमदानदाताले पनि भन्छन् कि छिटो हुने भएपछि हम पनि लाग्छौँ, हम पनि पुगाइदिन्छौँ, मान्छे छौँ भनेर सबै लागेका छन्।
ए
अब पछि अब उसले के गर्ने हो थाहा छैन मलाई त्यति।
ए भनेपछि यो ठेक्का लगाएर गर्नुपर्ने काम थियो टेलिकमले, तर त्यो छिटो होस् भनेरै हो यो श्रमदाताहरूले गरिदिएको।
ओ छिटो होस्, सरको काम हुँदासम्म टेलिकमले 4G चल्ने बनाइदिन्छु भनेर छिटो गर भनेर गरेको
ए भन्नाले झोलुङ्गे पुल निर्माण भइसक्दासम्म यहाँ 4G चल्ने भइसक्छ।
भइसक्छ, बनाइदिन्छु भनेर लागेको छ भन्छ। अब बनाउने कहिले अब
हजुर। ए यसमा यो बजेट विनियोजन भएर अनि फेरि श्रमदाताले गरेर त्यो बजेट उब्रिने त्यस्तो काम त होइन यो।
होइन कि मलाई त्यति थाहा छैन, त्यो पछि के गर्छन् मलाई त्यति जानकारी छैन।
हजुर।
अहिले टेन्डर खोल्नुपर्छ, यो ठुलो कामको त के के गर्नुपर्छ, प्रक्रिया लम्बो लाग्छ, यस्तो भएपछि मैले छिटो गरिदिन्छु भन्छ र हाम्रो सुनाइ आधारले उनको भनाइ आधारले अब योजना बचाउने कोसिस गर्यो कि श्रमदानमै बनाउने कोसिस गर्यो कि अब त्यति मलाई जानकारी छैन।
हजुर। हो हो। हजुर। तपाईँलाई चाहिँ टेलिकमबाट चाहिँ यदि श्रमदाताहरूले छिटो गरिदियो भने छिटो काम हुन्छ भनेरै यो गरिदिनु भएको।
गरिदिनु भएको छिटो 4G चलाओस्, दुम्लीवासीलाई सुविस्ता होस् भनेर श्रमदाताहरूले पनि छिटो गरौँ भन्दैछन्।
हजुर। तपाईँलाई जस्तो श्रमदाताहरूले यसरी होइन काम गरिदिँदाखेरि कस्तो लागिरहेछ त?
मलाई खुसी, मलाई त आजसम्म साउन भदौसम्म बसेर यस्तै गरिदिएपछि पनि राम्रै लागेको छ मलाई त।
साउन भदौसम्मै बसिदियोस् भन्ने लागिरहेछ?
बसे पनि मलाई खुसी छ म त। विकास गरिदिने को आउँछ र हाम्रो कहाँ धारदेखि कहाँ कहाँ त्यहाँबाट मान्छे आएर विकास गरिदिन्छ भने म त्यो खुसी छु, मजाले खुसी छु।
हजुर। खुसी हुनुहुन्छ। अब माथिको काम लगभग भनौँ न असार दोस्रो हप्ताभित्रमा त सकिन्छ झोलुङ्गे पुल, त्यस पछाडि त यहाँबाट सबैजना फर्केर जानुहुन्छ।
अब फर्के गएपछि त टुहुरो जस्तो हुने भयो त।
किन त्यस्तो?
अब सबै गाउँभन्दा बढी मान्छे आएको छ, पछि त गाउँ रित्तिने जस्तो हुन्छ। पछि त यता हेरे उता हेरे कोही देखिँदैन, आफ्नो आफ्नै मान्छे हुन्छन्, कोही जङ्गल छन्, हम त त्यति ऊ पनि हुन्छ सर।
हजुर है।
अहिले त हामी खुसी छौँ, गाउँभन्दा धेरै मान्छे आएका छन्, धेरै काम गर्दैछन्, आफूलाई ऊ भइरहेको छ कि मनमा ढुकढुकी के किन आयो यति, किन हामीलाई यति माया गर्यो यिनी मान्छेले भनेर आफूलाई झ्याउ हुनु जस्तो भइरहेको छ कि मन खुसी उमङ्ग अलग्गै भइरहेछ।
हजुर। खुसी, उत्साह, उमङ्ग। हजुर।
यति हाम्रो लागि यति मरिमेटी लाग्दैछन्, हामी चुप्पो बसेका छौँ भन्ने सोच धेरै उ भएको छ।
यो हर्क साम्पाङ अनि उहाँको टिम, श्रमदान गर्ने टिम आएपछि के फरक पाउनुभयो त गाउँमा, के के भयो जस्तो लाग्छ?
सबै ठिक भइरहेको छ दाइ, व्यवस्था खानेपिने सबै खुसी, सबै नाना ठुला भएर पनि खुसी छौँ हामी। घर पुरो गाउँ खुसी छ, खुसी छ, खुसी छौँ हामी।
गाउँ खुसी छ है? हजुर।
आज पनि आए पनि हामी खुसी छौँ दाइ, अझै आए पनि हामी भगवान् आए जतिको मान्छौँ दाइ।
अझै आउँदा पक्कै पनि। अझ यो तल्लो दुम्लिङ क्षेत्रबाट पारी महाकाली तर्ने झोलुङ्गे पुल बने त झन् तपाईँहरू त एकदमै हजुर खुसी हुन्थ्यो है।
खुसी खुसी दाइ, खुसी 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 छौँ हामी, खुसी हुन्छ, सबै आउँछन्, आज भेटघाट हुन्छ, यो गफगाफ हुन्छ, राम्रो लाग्छ दाइ।
हजुर। पक्कै पनि हुन्छ जीवनजी, धेरै धेरै धन्यवाद। ल दर्शक महानुभावहरू, हाम्रो उहाँ चाहिँ जीवन सिंह महरा हुनुहुन्थ्यो र यो पोल विस्तारको 4G network विस्तारको चाहिँ समितिको अध्यक्ष हुनुहुन्थ्यो र उहाँले जानकारी दिइसक्नु भएको छ। अघि हाम्रो फोटोहरू मैले अपलोड गर्दाखेरि केही हाम्रा भनौँ न शुभचिन्तकज्यूहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो, यदि बजेटको काम हो भने होइन, ठेकेदारहरूको काम थियो भने श्रमदाताले गर्दा फेरि पछि त्यो बजेट उब्रिएर त्यो मिलाएर बिल मिलान गरेर खाला है भनेर त्यो बारेमा पनि विचार गर्नु होला भनेर भन्नुभएको थियो। र मैले अहिले निर्माण समितिको अध्यक्ष जीवन सिंहजीसँगै कुरा गरेँ, उहाँले भनिराख्नु भएको छ अब यो ठेक्का प्रक्रिया गर्दाखेरि त साँच्चै नै समय लम्बिने प्रक्रियामा जाँदाखेरि र त्यसो गर्दाखेरि यो असार अथवा जेठ असारभित्रमा चाहिँ 4G network विस्तार नहुने भएको हुनाले छिटोको लागि चाहिँ श्रमदानबाट पोल यहाँसम्म ल्याइदियो भने त्यस पछाडि टेलिकमले अनि अरू त्यो सामग्रीहरू जुन 4Gमा आवश्यक पर्ने सामग्रीहरू छिटो जडान गरिदिने भनेर नै त्यो सल्लाह भए बमोजिम गरेको हो। यसको लागि बजेट छुट्टै बजेटहरू विनियोजन भएको छैन र पालिकाले जुन विनियोजन गरेको बजेटबाट चाहिँ यो बिजुलीको पोल अनि बिजुली ल्याउने तार किन्ने काम चाहिँ योभन्दा अगाडि नै भइसकेको छ। त्यो अलग्गै त्यो चाहिँ पालिकाको काम भयो होइन। पालिकाबाट विनियोजित पैसाले चाहिँ यहाँ बिजुलीको पोल तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ माथि बिजुलीको पोल आइसकेको छ, यो तार अलिअलि देखिँदैछ। जस्तो यो पोल यहाँ छ नि बिजुलीको, यो चाहिँ बिजुलीको पोल हो। यस्तै पोल यहाँ माथि टाँगेर त्यहाँ तार पनि गइसकेपछि अलिअलि देखिँदैछ नि यहाँ यो रुखको साइडमा हेर्नुहोस् त। हो, त्यो कामको लागि अलग्गै बजेट थियो र त्यो बजेटबाट चाहिँ उहाँहरूले गरिसक्नु भएको छ। यो बिजुलीको पोल चाहिँ किन रह्यो भने सुरुमा टावर यहाँ राख्ने कि यो डाँडामा भन्ने थियो, पछि टेलिकम प्रमुखज्यू केबी गुरुङ स्वयं आएर फिल्ड भिजिट गरिसके पछाडि यहाँ होइन, यो माथिल्लो डाँडामा राख्नुपर्छ भनेर उहाँले त्यो निर्कुल गर्नुभएको हुनाले यो बिजुलीको पोल चाहिँ यहाँ क्यान्सल गर्यो र माथि अर्को पोल ल्याएर त्यहाँ विस्तार भइसकेको कुरा पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु दर्शक महानुभावज्यूहरू। ल दर्शक महानुभावहरू, फेरि श्रमदाताज्यूहरू तातिसक्नु भएको छ, जोसिसक्नुभयो। एकछिन यहाँनिर बिसाएर पुग्नुपर्ने यो माथि डाँडा है यहाँनिर हो। अब निकै गाह्रो छ यो, अझ यो कठिन यो जुन छ नि यहाँ एउटा मैदान जस्तो छ, त्यहाँबाट त्यो माथि डाँडा पुग्नको लागि चाहिँ निकै गाह्रो छ। ल फेरि पनि अब श्रमदाताज्यूहरू
काँध लाउने, काँध लाउने, ढाडले भेटेन हात लाउने।
ल ल फेरि सुरु भयो। ओ नवीन सर के हो होइन, घोडा ताने जस्तो भयो त। यो के हो त्यो तरिका?
सेफ्टी
ए सेफ्टी, ओहो ए काँधो हो नि त,
भरे खुसी भने भनेर ब्यालेन्समा राख्छ नि त।
ए ब्यालेन्समा राख्छ, ओके, उकालोमा ब्यालेन्समा राख्ने कुरा रह्यो। ल
ल है आउनु है, आउनु यता उकालो है, यतै है यतै।
ल दर्शक महानुभावहरू, श्रमदाता यो जुन चाहिँ भारी छ त्यहाँ चाहिँ अलिकति कम भयो क्या सङ्ख्या। भारी त यो हो नि होइन अर्को भन्दा हो,
त्योभन्दा डबल ठुलो छ नि यो त।
त्यो पल्लोभन्दा भारी यो छ। ल हेर्नुहोस् यस्तो अप्ठ्यारो छ है,
यो ठुलो छ। ल है
गाह्रो छ है, गाह्रो छ।
आउनु है, आउनु है।
ल है ल है साथीहरू, हाम्रा श्रमदाताज्यूहरू,
ल है
ल
ओ जीवन, ए ठाडो छैन बाटो।
ल ठाडो बाटो हिँड्नुभयो त हाम्रो श्रमदाताज्यूहरू।
ल है के है, अलि खेलौँ है पछाडिबाट हल्का हल्का
ल दोस्रो लट तलबाट फेरि दोस्रो टिम पनि आयो अगाडि।
खेलौँ है।
यस्ता नाथे हाँसु न भन्दै हुनुहुन्छ। ल यता दोस्रो लट, मतलब दोस्रो पोल पनि हाम्रो श्रमदाताज्यूहरूले बोकेर जाँदै हुनुहुन्छ।
अगाडि यार नडराउने नि हौ।
ल
ए कता यता पेलु न उता। ल है
ल है ल आयो आयो आयो,
यता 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 नि यता। बिस्तारै बिस्तारै
एकदमै गाह्रो छ है दर्शक महानुभावहरू।
ल है
आयो आयो ल
यसो उकालो
एउटा
आउनु है।
उकालो छ यहाँनिर, अब खतरा।
इनर्जी के छ भन्नु है, इनर्जी तपाईँहरू त्यो यसलाई फोकस गर्नु नि, यसलाई पोललाई।
ल हे, इनर्जी भनेको देशको माया है।
गुड, देशको माया इनर्जी भनेको हो,
देशको माया हुनेहरू कहिले गल्दैनन्।
गल्दैन है गल्दैन। ल जोस यस्तो छ।
हाम्रो पुर्खाले गोला बारुदसँग भिडेर जोगाएको यो देश आजको दिनमा मिलेर विकास गर्नु भन्दाखेरि
ल हो ल यो खतरा उकालो छ यहाँ एउटा, यो पनि उहाँहरूले पार गर्न आँट्नुभयो। यहाँ तल आउँदै हुनुहुन्छ दोस्रो टोली। ए लड्छ है। ल माथि पनि हेर्नुहोस् होइन, त्यहाँ माथि पनि चढाउँदै हुनुहुन्छ श्रमदाताज्यूहरूले। अब यो माथिल्लो डाँडामा पुग्नै लाग्यो, यो तलबाट पनि यसरी माथि चढाउँदै हुनुहुन्छ। ल आयो आयो आयो, ल ल है ल ल माथि चढाउनु भयो चढाउनु भयो।
यहाँबाट क्यान्सल गरेको, अब यहाँबाट माथि लानुपर्ने छ अझै।
थियो कि हामीलाई त पोल बोक्नलाई त।
यो त्यसको मुनिपट्टिको सम्ममा हो।
हो, त्यहाँनिरसम्म छ, त्यो माथि ढुङ्गाको ठ्याक्कै फेदमा हो। ए यो चाहिँ बाघ मार्ने है यो।
हजुर हजुर, त्यहाँ चाहिँ यहाँ पहिला बाघ अलिकति बाघ भन्दा निगालेहरू हुन्थ्यो अरे, छ्यापछ्यापी अब धेरै छन्थ्यो अरे।
हो निगालेहरू। यो होइन त, यो तल यो।
हजुर हजुर हजुर, यहाँ चाहिँ उतापट्टि बाख्राको पाठाहरू राख्थ्यो अरे।
ए
अनि त्यसबाट जब बाघहरू आउँछ नि भित्र पसेपछि चाहिँ झडप्प थिचेर छेकेर मार्थ्यो अरे उहिले उहिले।
थिचेन। ए उहिलेको कुरा हो।
अब पहिला भनौँ न, अब बाजेहरूको पालामा होला।
हजुर
अहिले त अब मार्नलाई प्रतिबन्धित पनि छ, अहिले त अब एकदम कम्ती पनि छ, अहिले त मार्दैन।
हो, कम पनि छ, बाघै आउँदैन त होइन अहिले त। ल हजुर, हो,
आउनु त आउँछ अरे, बेलुका बेलुका निस्किन्छ अरे, बाघहरू पनि खानुहुन्छ अरे। अस्ति 2-3 ठाउँ निस्केको
हो, ल ल ल, दोस्रो लट पनि आयो, मतलब दोस्रो पोल पनि आइपुग्यो यहाँसम्म चाहिँ। ल ल ल, दोस्रो लट पनि आइपुग्यो है त यहाँ।
के भयो?
दोस्रो लट भने दोस्रो पोल। ल
होइन रेड बुललाई भेटेन त।
माथिल्लो अझै माथि हो दाजु। ल दर्शक महानुभावहरू, अब यहाँबाट फेरि एकछिन उहाँहरू रेस्ट गरेर, अब यो उकालो छ, यस्तो डेन्जर उकालो छ, डेन्जरमा त खतरा उकालो छ। अब यहाँबाट कसरी ल्याउने हो होइन, हुन त अस्ति पनि उहाँहरूले लगि नै सक्नु भएको थियो, तर यो झन् त्योभन्दा भारी छ। ल हेर्नुहोस्, ओहो
होइन तपाईँ लाइभ गरिदिनुहुन्छ?
यस्तो छ है त।
त्यति सजिलो छैन यो भिरमा यो फलामको पिलर बोक्नुलाई त्यति सजिलो छैन।
ल दर्शक महानुभावहरू, हाम्रो श्रमदाताजीहरू यति अप्ठ्यारो भिरमा ल्याउँदै हुनुहुन्छ है त यो। ओहो यार, ल है ल है बिस्तारै।
नछोड्नु है, नछोड्नु है।
ल दर्शक महानुभावहरू, यो ठाडो उकालो छ। आयो आयो आयो, ल है ल है, आयो है आयो।
आयो है, आयो।
बिस्तारै बिस्तारै।
हामी त भाग्नुपर्छ यहाँबाट, बाटो छोडिदिए। ए दिदी हजुर नाना।
पछाडिबाट खेलौँ।
ल हेर्नुहोस्, तल अघि तल हुनुहुन्थ्यो उहाँहरू, अहिले यसरी ल्याउँदै हुन्छ। ल हेर्नुहोस्, ठाडो उकालो छ।
चलो है, नछोड्नु है।
ल ल निक्ल्यो निक्ल्यो, उक्ल्यो उक्ल्यो, ल उक्ल्यो है, उक्ल्यो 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 उक्ल्यो, हो। ल
डगले हड्डी छोड्ला, हामी पोल छोड्दैनौँ।
ल ल ल आइपुग्यो दर्शक महानुभावहरू। अब ल ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो अघि कति अग्लो अग्लो देखिन्थ्यो, त्यसको झन्डै झन्डै त्यो टपमा आइपुगिसकेका छौँ हामी पनि। हाम्रो श्रमदाताज्यूहरूले यो फलामको भारीलाई होइन, यो पोललाई यति माथिसम्म ल्याइसक्नु भएको छ। अब यो माथिल्लो डाँडामा हो।
एकछिन बिसाउनु एकछिन।
ल एकछिन बिसाउनु भयो उहाँहरूले। ल अब आइतको आइतको, ल है ल है
उता जानु दाजु, यो उयसमा।
ल आइपुग्यो आइपुग्यो। ल यसरी फाइनल्ली श्रमदाताज्यूहरूले यो ठुलो भारी पोललाई, टेलिकमको पोललाई डाँडामा ल्याउनु भयो।
तान्नुहोस् अगाडि।
ल ल
त्यहाँ अगाडि, त्यहाँ अराउनु। चिप्लिन्छ खै, अलिक अगाडि। ओ ल भयो।
ल होइन, यो माथिल्लो यहाँ अब
उ यहाँ माथि। होइन, अब एउटा छ, यही हो। अब लास्टबाट, अब लास्ट
लास्ट अब 99 आइसक्यो।
ओके।
यही डाँडामा, अब यही डाँडामा।
नो प्रब्लम।
ल
अब यति आइसक्यो, अब जसरी पनि लगिन्छ।
ल पर्सेन्ट आइसक्यो होइन त?
99.5 9.9% पुग्यो अब 0.1।
पुगिसक्यो पुगिसक्यो। यही त अब यही त हो, यही डिस्को हो।
आइगयो अब।
ल आयो है आयो।
ए यो हात्ती छिरे पुच्छर मात्रै अड्क्या।
यही हो अब त, एक्लै पनि बोकेर पुऱ्याउँछु भन्नु अब।
एक्लै चाहिँ अलिक आँट नगरिहालौँ होइन। अब हेर्नु त त्यो पारी अघि त्यो डाँडाहरू कति अग्लो देखिन्थ्यो, अहिले झन्डै झन्डै लेभल लेभल आइसक्यो। अनि कति माथि आयो होला भन्नु त 4G धारबाट।
के छ तलको साथीहरूलाई?
जानुपर्छ।
फाइनल्ली दर्शक महानुभावहरू यही हो डाँडा आयो आयो। फाइनल्ली यही हो डाँडा दर्शक महानुभावहरू, जहाँ टेलिकमको टावर यहाँनिर चाहिँ स्थापना हुनेछ। आयो आयो ल ल आयो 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 ल ल दर्शक महानुभावहरू आयो। ठ्याक्कै यहीँनिर राख्ने हो यो टावर, टावर राख्ने ठाउँ आइपुग्यो। ल ओ आयो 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 ओहो फाइनल्ली ए ल ल ल ल ओहो
यो हर्क साम्पाङको श्रमदाताको पावर।
ल दर्शक सबै दाजु खुसी होइन त एकदमै?
एकदम खुसी, एकदम खुसी।
हजुर
मैले जति गाह्रो काम उति खुसी, उति खुसी होइन, उति प्रफुल्ल।
उति खुसी हो हजुर
आज यो सौभाग्य मिल्यो। यो हामी खोल्सामा पुल लाउने ला भन्नेहरूलाई चाहिँ म यो भन्न चाहन्छु, आज नेपाल सरकारको गर्नुपर्ने काम हामीले गरिरहेको छौँ।
हो
जो हामी श्रमपिता हर्क साम्पाङको श्रमदाता, त्यसले चाहिँ आज नेपाल सरकारको काम गरिरहेको छौँ।
हजुर अह
त्यही भएर यो नेपाल सरकारलाई भन्न चाहन्छु, सरकार तिमी कहाँ छौ? त्यही भएर यहाँ दुमलिङको यो जनताको लागि, सुविधाको लागि उहाँ चाहिँ एकदमै तपाईँको सञ्चारबाट वञ्चित रहेछ होइन। त्यो हामीले पनि भोग्नु पायौँ। यो करिब करिब 2 महिना भयो यहाँ हामी बसेको। त्यो अन्तरालमा हामीले पनि धेरै समस्याहरू झेल्यौँ। कम्युनिकेसन ग्याप हुने, सामानहरू ओसार पसार गर्दाखेरि चाहिँ कम्युनिकेसन नहुने, त्यो दुःख प्लस यहाँ गाउँलेलाई एकदमै सञ्चारको चाहिँ अभाव भएको र गाउँलेको एउटा अनुरोधमा आज हामीले यो काम गरिरहेको छौँ। एकदम खुसी लागेको छ।
एकदमै
हामी तपाईँको सामाजिक काम भनेपछि हाम्रो पहिलो प्राथमिकता हुन्छ, किनकि हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको हर्कबादले हामीलाई यही सिकाएको छ र यही गरिरहेको छौँ आज।
हो
ल धन्यवाद।
पक्कै पनि। हस् हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो धनमणि दाजु। पक्कै पनि सरकारले गर्नुपर्ने काम अहिले श्रमदाताज्यूहरूले गरिराख्नु भएको छ। र दर्शक महानुभावहरू बिजुलीको पोल यहाँ हेर्नुहोस्, बिजुलीको तार पनि यसरी विस्तार भइसकेको छ, तारसहित पोल आइसकेको छ दर्शक महानुभावहरू। अब मात्रै अब यो टावर आउन बाँकी थियो, पोल आउन बाँकी थियो, टेलिकमको पोल पनि आइपुग्यो। र अब नेपाल टेलिकमले चाँडै नै यहाँनिर चाहिँ स्थापना गर्नेछ, 4G network विस्तार गर्नेछ। नवीन सर
हजुर सर, हजुर नमस्ते हजुर। फेरि पनि फाइनली हामी चाहिँ अहिले यो जहाँ ठाउँ जुन ठाउँमा चाहिँ टावर राख्ने त्यो ठाउँमा हामीले पोल लिएर आइपुगेछौँ होइन।
नमस्ते।
अब यो नेपाल टेलिकमको के अरे के भन्छ यो बिजुलीको पोल पनि यहाँ आइसकेको छ।
बिजुलीको त आइसकेको छ,
त्यहीसँग कनेक्सन गरेर हामीले चाहिँ यो होइन टेलिकम र बिजुलीको पोल चाहिँ यहाँ के अरे कनेक्सन जोडेर हाम्रो नेपाल टेलिकमको चाहिँ स्टाफ कर्मचारीहरूले चाहिँ यो ठाउँमा चाहिँ पोल राख्नुहुन्छ र 4G tower पनि यहाँ जोइन गर्नुहुन्छ। अब चाहिँ हामीले फाइनली ल्याउनु पर्ने, हाम्रो तर्फबाट गर्नुपर्ने, हुन त यो हाम्रो तर्फबाट होइन होइन, चाहिँ नेपाल टेलिकमले गर्नुपर्ने हो, तर उहाँहरूले चाहिँ अलिकति चाहिँ होइन यो ठाउँलाई चाहिँ अपहेलना गरेको कारणले गर्दाखेरि हामीले श्रमदाताहरूले चाहिँ हामीले आज यो उहाँहरूले गर्नुपर्ने चाहिँ पोल चाहिँ हामीले यहाँ ल्याइदिएको छौँ।
टेलिकमले गर्नुपर्ने
अब चाँडोभन्दा चाँडो होइन तपाईँहरूले गर्नुपर्ने दायित्व पुरा गर्नुहोला। यो गर्नुपर्ने तपाईँले ल्याउनु पर्ने चाहिँ पोल हामीले उठाएर ल्याइदिइसकेको छौँ, होइन कि हामी नै माथि चढेर होइन टावर पनि राख्नुपर्ने हो 4G tower होइन।
यो प्रश्न उठ्छ
त्यो यो प्रश्न म चाहिँ उहाँहरूलाई गर्न चाहन्छु, होइन भने अब तपाईँहरूको यो यति बाँकी रहेको काम पुरा गर्नुहोला होइन। यो सम्पूर्ण चाहिँ डुम्लिङवासीहरूको चाहिँ तपाईँहरूलाई के अरे प्रश्न छ होइन। अब डुम्लिङवासी स्थानीयहरूले चाहिँ हामीलाई चाहिँ सहयोग मागिसकेपछि फेरि पनि दोस्रो पोल हो यो चाहिँ हामीले यहाँ लिएको होइन, दोस्रो पोल पनि हामीले लिइसकेको छौँ। अब चाँडोभन्दा चाँडो तपाईँहरूले गर्नुपर्ने दायित्व पुरा गर्नुहोला, म यति नै भन्न चाहन्छु।
पक्कै पनि पक्कै पनि। र दर्शक महानुभावहरू झोलुङ्गे पुलको उद्घाटन सँगसँगै त्योभन्दा अगाडि नै यहाँनिर 4G network विस्तार भइसक्नेछ, यो हामी अपेक्षा गरिरहेका छौँ। दुमलिङवासीहरूले पनि अपेक्षा गरिराख्नु भएको छ। र उहाँले भन्नुभयो जस्तै, हाम्रो नवीन सरले भन्नुभयो जस्तै हामीले आफ्नो दायित्व, यो आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भए पनि, दायित्वभित्र नपर्ने भए पनि हामीले आफ्नो दायित्व सम्झेर मुलुकको लागि, विकासको लागि, सञ्चार सुविधाको लागि हामीले यो जिम्मेवारीलाई आफ्नो ठानेर गरिरहेछौँ। अब नेपाल टेलिकमले चाँडोभन्दा चाँडो यो ठाउँमा चाहिँ 4G नेटवर्कको लागि आवश्यक पर्ने जति प्रक्रिया छ, जति कामहरू छ त्यो गरिदियोस् भन्ने उहाँले आग्रह गर्नुभएको छ। पक्कै पनि दर्शक महानुभावहरू, ल फाइनल्ली दोस्रो पोल पनि आइपुग्यो है त। ल ल फाइनल्ली आइपुग्यो र यो जुन ठाउँमा गन्तव्य हो, यो गन्तव्य अथवा टावर रहने ठाउँ यही हो, 4G को नेटवर्क अथवा नेपाल टेलिकमको टावर राख्नुपर्ने ठाउँ यही हो र यो दोस्रो पटक हो यो दर्शक महानुभाव। योभन्दा अगाडि पनि उहाँहरूले 8 फिटको टावरले ल ल फाइनल्ली दोस्रो पटकको खुसी हो। ल नाच्यो है, नाच्यो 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 नाच्यो। ल फाइनल्ली आइपुग्यो होइन त दाजु डेस्टिनेसनमा?
आइपुग्यो आइपुग्यो सर, आइपुग्यो। अब खुसी लाग्यो।
हो ल हजुर
यहाँ अब अन्तिम स्थानमा ल्याइ पुर्याउन सफल भयौँ, तर थाकेको आभास चाहिँ भएको छैन।
भयो पक्कै पनि हो।
हजुर।
ल एकदमै अस्तिको सानो थियो, यो थियो, आजको यो छ, हो कति फरक छ हो। ल एकदमै फाइनल्ली आइपुग्यो। ल ल फाइनल्ली हाम्रो जेनजे भाइ फाइनल्ली अब अघि जस्तै खुसी होइन त फेरि
हजुर एकदम अब चाहिँ आनन्द ठाउँमा आइपुग्यो।
आनन्द हो।
अब रुममा बसी बसी 4G चल्छ भन्ने हामी चाहिँ ठुलो आशावादी छौँ र हामी नेपाल टेलिकममा जानकारी गर्न चाहन्छौँ। तपाईँहरूको काम हामीले पनि श्रमबाट थोरै माननीय हर्क साम्पाङको अभियानद्वारा चाहिँ हामीले श्रम गरेर तपाईँहरूलाई सहयोग गरेका छौँ। अब चाँडोभन्दा चाँडो चाहिँ तपाईँहरूले 4G जोडिदिएर हामी यो दुमलिङ गाउँवासीले चाहिँ 4G घरमै बसेर चलाएको चाहिँ हेर्न चाहन्छौँ। त्यसपछि भने हाम्रो यो श्रमको चाहिँ खेर नगएको हाम्रो अनुभूति हुनेछ। सबैजना धन्यवाद।
धन्यवाद। पक्कै पनि दर्शक महानुभावहरू, हामीले जुन श्रमदान गरेको छौँ त्यसको औचित्य तब पुरा हुन्छ जब दुमलिङवासीले आफ्नै रुमबाट, आफ्नै कोठाबाट, घरबाट 4G network चलाएको अनुभूति गर्नुहुनेछ अथवा चलाउनु हुनेछ। त्यसले गर्दाखेरि अब नेपाल टेलिकमले आफ्नो दायित्व पनि चाँडै पुरा गरोस् भन्ने उहाँको विशेष आग्रह छ श्रमदाताहरूको। पक्कै पनि दर्शक महानुभावहरू, हामी पनि त्यही चाहन्छौँ, हामी पनि चाहन्छौँ अब हामी दिनमा आउँदा जाँदाको एकचोटि आउँदा जाँदा 2 घन्टा र दोस्रो पटक आउँदा जाँदा 4 घन्टा हामीले हिँड्नु परिरहेछ। हुन त स्वास्थ्यलाई राम्रो भइरहेछ, स्वास्थ्यलाई पसिना बग्दाखेरि राम्रै हुन्छ, तथापि हाम्रो समयको पनि बचत हुन्छ। हामीले निर्माण स्थलबाटै, श्रमदान स्थलबाट नै अपलोड गर्न पाइयोस् भन्ने हामी त्यो अपेक्षा छ दर्शक महानुभावहरू। र यहाँ हाम्रो विवश माइला मामा 68 वर्षको उमेरमा पनि यति माथि डाँडामा चढ्नु भएको छ। ल ल फाइनल्ली मामा पनि आइपुग्नु भयो यही ठाउँमा मामा।
म त भिरतिर जाँदैको छु।
ए ओ लु बसौँ मामा, आउनुहोस्। ल हेर्नुहोस्, 68 वर्षको उमेरमा पनि उहाँ आइपुग्नु भएको छ दर्शक महानुभावहरू। यो श्रमदाताहरूको भावना, श्रमदाताहरूको चाहिँ यो भनौँ न समर्पण, देश बनाउने, देशको विकास गर्ने भन्ने कुरा दर्शक महानुभावहरू। नम्र त फाइनल्ली आइपुग्यो होइन त गन्तव्यमा?
आइपुग्यो। काम ठुलो सक्सेस भयो जस्तो पो हुँदो रहेछ हौ, होइन?
हो एकदम एकदमै।
ठिकै छ।
ल यही ठाउँबाट हो टावर यहीँ रहने अरे।
टावर यहाँ त उता टिप्छ नि टुप्पा होइन?
देखिन्छ देखिन्छ, यहाँ कहाँनिर भन्नुभएको छ।
भनेपछि यहाँदेखि नि देखिँदो रहेछ है।
एकदमै ल राम्रो छ। यो बिजुलीको पोल यहीँ आइसकेको छ।
ल विकासहरू अब भर्खर थपिँदैछ, हुँदैछ, धेरै राम्रो कुरो हो।
हजुर हो हो,
सूचना सञ्चार भनेको त अहिलेको
लोकतन्त्रको भनौँ न होइन,
प्रविधि अनुसारको चाहिँ सबभन्दा चाहिने कुरो हो। अब त्यो पनि हामीले यो ठाउँमा भर्खर विस्तार गर्दैछौँ भनेपछि त नेपाल त धेरै पछाडि छ रहेछ है।
पछाडि त पक्कै पनि।
अब त्यस्तै अप्पर डोल्पाको कुराहरू, त्यो तिन्जे सालदाङ भिजोरमा कसरी बसेको छ होला मान्छेहरू है।
हो हुम्ला जुम्लातिर।
जुम्लाको पनि माथिल्लो लिमी भ्याल्लीतिर नि अब यस्तै छ होला होइन।
हजुर
यो त पारिपट्टि एक्सेस रुट हुँदा त यो समस्या छ। इन्डियाको सिम पनि चलाएर बसेको छ नि त, त्यता माथि पनि अब चाइनाको सिमहरू चलाएर बसेको होला, तर चाइना त अब सेक्युरिटी एकदम कडा छ।
हो हो हो
त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ सेटेलाइट भिसिआर फोनहरू युज गर्नु पर्थ्यो क्या। पहिला पनि यहाँ त भिसिआरहरू थियो, अनि जिएसएमहरू थियो, अनि 96 देखि सुरु हुन्थ्यो त्यो युटिएल भन्ने सुन्नुभएको नि, त्योहरू युज हुन्थ्यो पहिला त्यतातिर।
हजुर ए हजुर युटिएल ए हो
अनि गाह्रो गाह्रै थियो, तर त्यहाँ पनि यही जस्तै थियो। सोलर हुँदा, सोलर तातिएर चाहिँ ब्याट्री चार्ज हुँदाखेरि चाहिँ फोन चल्थ्यो, नत्र भएन, हुँदैन थियो क्या।
ओके
त्यो चाहिँ जस्तो मुगु गाउँ जाँदाखेरि त्यसरी हुन्थ्यो। त्यो भनेको त तिहार गुम्बा भन्ने ठाउँको माथि डाक्टर हर्क गुरुङ 65 वर्ष अगाडि त्यो यात्रा गर्दाखेरि उहाँले 2 रुपियाँमा छ्याङ खाएर पेटीमा सुतेको कुराहरू लेख्नुभएको छ होइन। त्यसले गर्दा उहाँको ग्रेट हिमालयन ट्रायलको रुटहरू कति यात्रा गर्नुभएको छ, उहाँले हिँडेको बाटोहरू एकदमै। अनि त्यस पछाडि तल झरेपछि पुलु गाउँ आउँछ, अनि डोल्फु जाँदाखेरि उहाँको ढुङ्गा चाहिँ पत्थर भन्ने चाहिँ आँखामा पसेर तिहार गुम्बामा आएर चाहिँ अनसक्सेस भएको कुराहरू धेरै यात्रामा मैले देखेको नेपाल भन्ने हजुरले नि पढ्नुभयो होला।
एकदम
त्यहाँ मुगु रारा भन्ने एउटा शीर्षकमा चाहिँ लेख्नुभएको छ। भनेपछि जुन त्यो एरियातिर यो के अरे हाम्रो विद्या चापागाईले हिजो अस्ति मात्रै एउटा भिडियो बनाउनु भयो नि, त्यो गाउँको डक्टर कि के भन्ने कथामा, त्यही पुलु माङ्ग्री दाउरा भन्ने ठाउँमा हो क्या। भनेपछि अझै पनि त्यस्तो ठाउँहरूमा पाइला टेक्नु र विकास गर्नु बाँकी छ भनेपछि त हामी त यो भूगोलभित्रको दुर्गम र प्रत्येक लेयर जोनको भूगोलको फर्मेसन हुँदै जाँदा नै सिँगै पहाड खाएर पनि नअघाउने भन्नुको अर्थै पहाड हो नि त।
धेरै पछि।
जति तपाईँ यो दिनदिनै तपाईँ यो महिनामा आउनुहोस् अर्कै प्रकृति देख्नुहुन्छ, फेरि अर्को महिना आउनुहोस् अर्कै देख्नुहुन्छ। भनेपछि कहिले पनि अघाएर नसकिने यो सिँगै खाएर पनि भन्ने चैना उखान भनेको नै पहाड हो नि त।
हजुर।
अहिले पनि मान्छेले उता पाइला टेक्नु बाँकी छ होला, ऊ त्यहाँ पनि रक क्लाइम्बिङहरू गर्नलाई त पाइला टेक्नु छ मान्छेले बाँकी, तर तराई नै तराई भन्दा जहाँ पनि पाइला टेकिहाल्ने भयो नि। त्यही भनेको रहस्यमय पहाड भनेको चाहिँ त्यही कारणले त्यसरी जुझ्नुपर्छ। स्विजरल्यान्डको अल्पाइन रेन्ज जस्तै सम्झिँदा नि भयो नि त हाम्रो त यिनीहरू त होइन। भनेपछि अचम्म लाग्छ क्या, जति फेरि हाम्रो पृथ्वीमा जतिदेखि उत्तरदेखि दक्षिण, ए के भन्छ दक्षिणदेखि उत्तर गयो नि नयाँ नयाँ ठाउँहरू देखिँदै जान्छ भन्नुको अर्थ नै पृथ्वी गोलो छ भन्ने कुरो देखायो नि त त्यसले। त्यस्तो कुराहरू आउँछ। र पहाड भन्ने कुरो अब ऊ त्यहाँ जङ्गल उत्तिस छ, यहीँ छैन, अर्को जङ्गल छ, अर्को जङ्गल छ, माथि गएर ढ्याङ्ग्रे सल्लाह धुपी सल्लाह गएर नाङ्गो गाजियो भनेको चाहिँ यी एकै दिनमा सर्ट होरिजेन्टल डिस्टेन्समा भर्टिकल्ली त धेरै माथि हाई जाँदा चाहिँ कति तपाईँको जाडो गर्मी विविधता डाइभर्सिटीको कुराहरू आउँछ।
विविधता। डाइभर्सिटी हो।
अब यहाँ तल अर्कै जनजीवन वस्तुहरू जङ्गली जनावर छ भने यता माथि काँकड मृगहरू झारल घोरल यही लेयर जोन फर्मेसन ऊ त्यो डाँडा छ, दुधे पनि त्यहीँ छ, त्यहीँ यार्सा गुम्बा पायो भनेपछि त यी लेयर जोन फर्मेसन यति धेरै पाउँछ भने चाहिँ तराईमा त पाउँछ त, पाउँदैन नि त।
हजुर। दुधवन। हो।
भनेपछि भूगोलको विविध अलिकति नलेज भयो भने धेरै कुरा जडीबुटीहरू पाउँछ भन्छ। त्यसले गर्दाखेरि कति फरक छ क्या।
हो।
अब अहिले धरानतिर नेपालगञ्जतिर गर्मीले कतिवटा उत्तानो परिसकेर फेन ताप्दै होलान् होइन।
गर्मीले लु लु लागेर होइन।
यहाँ हामी राति होइन सिरक आज मात्रै त मौसम राम्रो हो, यहाँ त उभिसक्नु हुँदैन, उताबाट त फेरि सिधै हावा आउँछ सुनसेरा धौलाकोट हिकिलाको भने चाहिँ यो लेयरले जोनले फर्क सेक्ने भयो, त्यहीँ छाया हुन्छ, त्यहीँ गर्मी हुन्छ, त्यहीँ हावा चल्छ, त्यहीँ गर्मी हुन्छ।
दिउँसै पनि होइन जाडो हुन्छ मौसम। हावा आउँछ। हो। हो।
भनेपछि कति डाइभर्सिटी छ भनेको चाहिँ नेपाल भनेको चाहिँ विविधतासँगै हाम्रो वस्तु बस्ती अनि प्रत्येक जात जाति अनि कल्चर डिफ्रेन्स कति फरक छ त होइन।
एकदमै एकदमै। हो। एकदमै। भूगोल मात्र होइन, हावापानी, संस्कृति, सांस्कृतिक रूपमा होइन विविधता छ।
भूगोल मात्रै होइन नि, हरेक कुरा छ। यति धेरै प्रकृति, हिमाल भेट्छु भन्दा यहीँ माथिसम्म जाँदा नि भयो होइन, जडीबुटी खोज्छु भन्दा त्यहीँ भयो, गाजियो काट्छु भन्दा यहीँ भयो, भनेपछि कति फरक छ त।
हो। एकदमै। यहीँ भयो। पक्कै पनि।
यहाँ राजमा दाल उवा नाफल होइन, आलु होइन, ओखर जौ, अनि ओखर पनि तल्लो लेयरमा काठे छ भने माथिल्लो लेयरमा हाड, दन्ते ओखर छ, निङ्गुरेहरू भयो, कति फरक छ क्या।
आलु, जौ, गहुँ, निगुरोहरू उत्तिकै। हो, सिस्नोको झ्याङ होइन दाइ जताततै।
टेरिका अब के के छ नि यहाँ भनेपछि त यहाँ त उमार्नै पर्दैन, आफै उम्रिन्छ नि त।
आफै उम्रिरहेछ। हो।
साउदी अरब कतार दुबईतिर माटो ल्याएर उमारिराखेको छ भने चाहिँ हाम्रोमा त उत्ताने रोपे पनि बाँच्छ, घोप्टो रोपे पनि बाँच्ने रुखहरू छ के, त्यत्तिकै प्रकृतिमा छोडिँदा।
उम्रिरहेछ। हो।
भनेपछि अरूले कति त्यसलाई संरक्षण गरेर राख्दा पनि गाह्रो हुन्छ भने चाहिँ हाम्रोमा त रोप्नै पर्दैन। यो रोपेको र यो झार, यो पारिपट्टि रोपेको फ्रिङ्गलको त्यो झार रोपेको होइन नि त।
हो, आफै उम्रिरहेछ।
त्यसले कति विविध छ।
प्रकृतिले आफै दिइरहेछ है त।
प्रकृतिले आफै दिन्छ, मौसम हावापानी सबै परेपछि आफै त्यो बिचको वातावरणमा चाहिँ आफै आउँछ कि।
एकदमै।
जस्तो उदाहरणको लागि प्रकृति कस्तो अचम्मको छ भन्छ नि, जस्तो जैव विविधता अध्ययन गर्दाखेरि म अब वैशाखको भित्रको हाम्रो त साय शिव ग्रीव भन्छ के होइन, त्यो भनेको चाहिँ शरद ऋतु, वसन्त ऋतु, हेमन्त ऋतु भने त दुई दुई महिनाको इन्टरभल छ हाम्रो देशमा चाहिँ। किनभने हामी 26 डिग्रीदेखि 87 डिग्रीको अक्षांश र देशान्तरको बिचमा हाम्रो नेपाल त आयत आकारमा छ, हिमाल रेन्जको दक्षिणी भागमा छ होइन। त्यसले गर्दाखेरि यहाँ त विविध किसिमको छ। जस्तो म वैशाखदेखि यतिको बिचमा चाहिँ मैले चाहिँ पात झर्नुपर्छ, अनि आफै मौसम बुझ्दै जान्छ, पानी पर्छ, आफै फुल्छ के। फुल भनेर फुलेको होइन नि त, मौसमको उसले त्यो प्रकृति बुझ्दै जान्छ र रुख बिरुवाहरू नि चेन्जेस हुँदै जान्छ। निगुरे अस्ति उम्रिन्थ्यो त, हिउँदमा उम्रिँदैन, जब गर्मी हुन्छ अनि निगुरे च्याउ हुच्ची च्याउहरू उम्रिँदै उम्रिँदै जान्छ। अनि यो कुराहरू आफै चेन्ज हुँदै जान्छ। उत्तिसको रुखहरू पातझर हुन्छ। अस्ति नाङ्गो थियो, मेलको रुख सुरुमा आउँदा नाङ्गो थियो, अहिले चिचिला लागिसकेर पौलिसक्यो होइन। ओखरहरू सानो सानो चिचिला थियो, आल्चाहरू त्यो मसिनो त्यो हुन्छ नि पलमहरू, तिनीहरू यत्रो यत्रो चिचिला थियो, अहिले र पाक्नु सुरु गरिसक्यो। भने चाहिँ प्रकृतिले आफै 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 उत्पादन गर्दै जान्छ भने चाहिँ यो मौसम, यो हावापानीहरू आफै बुझ्दै जान्छ र यो प्रकृतिहरू पनि त्यसरी चेन्जेस हुँदै जान्छ भन्छ कि। अझै अध्ययन गर्दाखेरि बायोडाइभर्सिटीको कुरा, जैव विविधता कस्तो मिहिन तरिकाको छ क्या प्रकृतिहरू। अस्ति हिउँदमा गाउँ यो हिउँले थिचेर, तुसारले थिचेर तल बसेको थियो, अनि जब गर्मी भयो स्वाट्टै फुलेर पाकेर अहिले घरमा हालिसके कोही कोहीले, अलिअलि बाँकी छ।
काटी पनि सक्यो, हालिसक्यो।
भनेपछि त्यति विविधता छ। हामीले त्यही मौसम, त्यही टाइमिङ अनुसारको जोनमा हामीले पनि क्यालेन्डर बनाएर चाहिँ कतिखेर गाउँ भित्र्याउने, कतिखेर छर्ने भन्ने कुरो यो प्रकृतिमा बुझिसकेको हुन्छ र त्यहीँको रैथाने चिजलाई त्यसरी आर्थिक जनजीवन चाहिँ उनीहरूले बाँच्दै, जीवनशैली बाँच्दै उगर्दै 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 आएर चाहिँ यहाँसम्म उनीहरूले जीवनयापन गरिसकेको भूगोलहरू हुन्छ नि त।
जीवनशैली बनाउनु
त्यसले गर्दा धेरै गहिरो कुरो हुन्छ कि यसो सर हेरेर भएन, बुझ्दाखेरि ती कुरा। अब यो गरा गरा खार्दाखेरि कति बाबुबाजेले सङ्घर्ष गरे होला होइन, यहाँको साउका समुदायले गरे कि जुहारीहरूले गरे कि, त्यो आफ्नो आफ्नो ठाउँमा छ क्या, इलाकामा छ। ल हवस्।
पक्कै पनि धेरै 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 धन्यवाद हाम्रो इन्जिनियर डम्बर लिम्बू उहाँ सरलाई। भूगोल, प्रकृति, संस्कृति होइन, विविध विषयमा उहाँको चाहिँ ज्ञान छ क्या, धेरै कुराहरू उहाँसँग कुरा गर्न पाउँदा मलाई पनि एकदमै आनन्द लाग्छ। र अहिले यहाँ ग्रुपिङ फोटोको कुरा भइरहेको छ दर्शक महानुभाव। फाइनल्ली 4G नेटवर्कको विस्तारको लागि यो टेलिकमको टावर यहाँनिर आइसकेको छ। हाम्रो नानाहरू यता माथि हुनुहुन्छ, आज उहाँहरूले पनि एकदमै ठुलो योगदान दिनुभएको छ, पोल बोकेर सहयोग गर्नुभएको छ उहाँहरूले पनि। दर्शक महानुभावहरू, यता हाम्रो नाना, उहाँहरूप्रति पनि एकदमै हार्दिक उच्च सम्मान छ, हार्दिक सलाम छ दर्शक महानुभावहरू।